मलाई नै जोडेर चेक वितरण कुनै के के कुरा गर्नुभएको छ। मैले पेपरहरू राष्ट्रिय दैनिकहरूमा पनि पढेँ। यो अत्यन्तै कपोकल्पित कुरा हो, यस्तो असम्भव हुन्छ। र म त्यति एग्रेसिभ त हुन चाहन्न यस्ता विषयमा, खालि मैले चुनौतीकै रूपमा प्रस्तुत गरेको छ। यो कसैले प्रमाणित गरिदियो भने मैले जीवनभरि राजनीतिक नगर्ने मात्रै होइन, यो प्रमाणित गरेर त्यो चेक लिएर मलाई दिनलाई म त्योभन्दा 5 टाइम 3 टाइम कति टाइम हुन्छ नि म बढी पुरस्कार दिन्छु भनेर मैले दावा पेस गरेको छु। त्यसो भए भएर साथीहरूलाई यस्ता भ्रामिक समाचारतिर नलाग्न र नगर्न, सत्य तथ्यमा आधारित भएर गर्नुपर्छ। हाम्रो पेसा धर्म पनि त्यही नै हो। त्यसले मात्रै समाज चाहिँ सुसज्जित हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। फेरि पनि तपाईँ हामी नै भएर, तपाईँहरू भएन भने पनि समाज अधुरो हुन्छ। चौथो अङ्गका रूपमा ल्याएको छ। सरकार भएन भने पनि चाहिँ अरू चल्ने विषय भएन। र यस्ता भ्रामक कुराहरूमा सम्प्रेषण गर्दा समाजलाई, तपाईँ हामीलाई, व्यक्तिलाई, व्यक्तित्वलाई, सबैलाई, लेख्नेलाई, सुन्नेलाई, पढ्नेलाई पनि मजा नै आउँदैन, क्षति हुन्छ भन्ने मलाई लाग्छ। म त्यति मात्रै आग्रह गर्न चाहन्छु। आन्दोलन गर्ने प्रोजेक्टहरू चाहिँ ढिलासुस्ती हुने, अवरोध पुर्याउनेहरूलाई के नीति ल्याउनु भएको छ भनेर सोध्नु भएको थियो। यो कानुन त आफैमा छँदैछ, त्यति मात्रै होइन, हामी डेमोक्रेट हुनका नाताले हामी चाहिँ केमा विश्वास गर्छौँ भने सहभागितामा, तमाम जनताहरूको सहभागिता भएपछि यस्ता अवरोधहरू आफै हटेर जान्छन् भन्ने विश्वास छ सरकारलाई। त्यस कारणले अधिकतम सहभागी, सबैको सहभागिताको आवश्यकता महसुस गरेरै हामीहरूले चाहिँ स्रोतमाथि सबैको अधिकार प्राप्ति भनेर भनेका छौँ। यही नीतिका साथ अगाडि बढ्दाखेरि समस्याहरू आउँदैन, केही केही समस्याहरू आउँछन्, फेरि पनि जति समस्या आए पनि समाधान हामीले गर्ने हो। समाधान गर्न सरकार सक्षम छ र त्यस दिशामा सरकार लाग्छ। कार्यान्वयन जानका लागि, गराउनका लागि नीतिलाई कसरी तपाईँहरूले कार्यान्वयन गराउन सक्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। यो चाहिँ सुनिलजीले भने जस्तो लाग्छ। हामीहरूले ठिक प्रश्न गर्नुभयो, यो बन्छन् अनि थन्किन्छन्, विगतमा यस्ता घटनाहरू पनि हामी कहाँ नभए होइन। त्यस कारणले त्यो सुझबुझका साथ विगतको चाहिँ के हुँदो रहेछ भने एउटा उदाहरण जस्तो बनिएको छ कि हामीहरूलाई एउटा यो सिकाइको पाटो। त्यसो भएको कारणले हामीहरूले अहिले के भनेका छौँ भने एउटा सरोकारवाला मन्त्रालयका सबै जिम्मेवार साथीहरूको एउटा कमिटी बनाएरै त्यसलाई अनुगमन गर्ने, कहाँनिर कार्यान्वयन भएन कार्यान्वयन गर्ने, दिनैपछि त्यसमाथि निगरानी गर्ने गरेको हामीले यो कार्ययोजनामाथि छलफल गरिराखेका छौँ। त्यसो भएको कारणले यहाँहरूलाई पनि सजिलो हुन्छ, यहाँहरूले सहयोग पुर्याउनु पनि सजिलो हुन्छ र यो नीति कार्यान्वयन हुन पनि त्यो कमिटीले सहजीकरण गर्छ भन्ने लाग्छ। त्यसरी हामीले यो बडा सुझबुझका साथ यसको इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरालाई अधिकतम ध्यानमा राखेर यो मार्गचित्र तयार गरेका छौँ र यसलाई कार्यान्वयन गर्छौँ। अब 2072 को पनि भएन कार्यान्वयन खासै भनेर लक्ष्मणजीले पनि भन्दै हुनुहुन्थ्यो। त्यसबाट थुप्रै कुराहरू सिकियो र केही कुराहरू कार्यान्वयन पनि भए। हिजोभन्दा धेरै कुराहरू फरक पनि भयो, बुझाइमा फरक भयो, कार्यान्वयनमा फरक भयो, प्राप्तिमा फरक भयो। कम्तीमा त्यतिखेर पनि 10% चाहिँ प्रभावित क्षेत्रका मान्छेहरूले सेयर पाउने, छिटो छरितो काम हुने, स्थानीय सरकारले र व्यक्तिहरूले पनि त्यो बुझाइका साथ सहयोग पुर्याएको र त्यस नीतिका कारण धेरै अघि मैले भने नि 10 वर्षमा थुप्रै आयोजनाहरूमा अध्ययन भएको, इन्फ्रास्ट्रक्चरहरू तयार भएको अवस्था र यसले पनि धेरै सहयोग गरिरहेको छ भन्ने मलाई लाग्छ। त्यसैका जगमा के के त समस्याहरू भनेर थप परिष्कृत गरेर ल्याएको कारणले यतातिर अब समस्या हुन नदिने गरी, फेरि पनि समस्या हुँदैन भन्ने कुरामा त म विश्वास राख्दिनँ, तर समस्या हुने बित्तिकै हामी सहजै समस्याको हल गर्छौँ र हल गरेरै जानुपर्छ। त्यो हाम्रो दायित्व हो भन्ने मलाई लाग्छ। स्थानीय सरकारको समस्याहरू पनि रहन्। अब ट्रान्समिसन लाइनका केही समस्याहरू छन्, कति प्रोजेक्टहरू चाहिँ उत्पादन भएर पनि जोड्न नपाएको ग्रिडमा भन्ने समस्याहरू हामीले विगतमा तपाईँहरूले सम्प्रेषण गरेको समाचारमा पनि हेऱ्यौँ। यसलाई पनि मध्यनजर राखेर हामीहरूले के भन्यौँ त भन्दा यो सरकारले सबै कुरा गर्न सम्भव छैन।
त्यसो भएको कारणले हाम्रो यसमा प्रशस्त सबै करिडोरहरूमा अध्ययन भइसकेको छ, हाम्रो क्षमताहरू के हो र कुन करिडोरमा कति ट्रान्समिसन लाइनको कति क्षमताको ट्रान्समिसन लाइन आवश्यक छ, अन्तर्देशीय ट्रान्समिसन लाइन कति क्षमताको आवश्यकता छ भनेर यो टोटल यसको सम्पूर्ण अध्ययन भएपछि हामीहरूले यो कार्ययोजना ल्याएका छौँ र यो निजी क्षेत्रलाई प्रवेश गराउँछौँ। एउटा निजी क्षेत्रले एउटा करिडोरमा गर्ला, अर्कोले अर्कोमा गर्ला, यता आयोजनाहरू बन्दै पनि गर्छन्, यता ट्रान्समिसन लाइन उतिखेरै बन्दै गर्छ। त्यसो भयो भने सबैलाई अवसर पनि भयो र काम पनि समयमा सम्पन्न भयो र एकले अर्कालाई पर्खिरहनु पर्ने अवस्था पनि रहेन। खालि कुरा के हो भने तपाईँ हामी सबै सकारात्मक सोचका साथ यसमा लागौँ। असम्भव भने हुन्न, यो तपाईँ हामीले नै गर्नुपर्छ, अरू कोही आएर हाम्रो देशमा गरिदिने होइनन्। कोही आउनेहरू ग्रान्ट दिए पनि ऋण दिए पनि त्यहाँभित्र आफ्नो स्वार्थ हुन्छ। त्यसो भएका कारणले अन्ततोगत्वा हामी नेपालीहरू हाम्रो मुलुक निर्माण गर्न तपाईँ हामी सबै एकजुट हुनुपर्छ। सबै पार्टीहरू, सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर साझा धारणा बनाएर यो राष्ट्रिय अभियानमा जुट्नुपर्छ। म त्यो जुट्नका लागि पनि आजै यहीँ तपाईँहरू मार्फत सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार मित्रहरू, बौद्धिक समाज सबैलाई म आह्वान गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।